हेलो फ्रेन्ड्स, नमस्ते, जय मसीह है। हामी चाहिँ आज अब आफ्टर ड्युटी घर फर्किँदैछौँ, सबै ड्युटीहरू सकेर होइन फ्रेन्ड्स। अनि हामी चाहिँ आधी बाटोतिर पुगिसक्यो है। अनि फर्स्ट त गुड मर्निङ भन्नुहोस् त।
अघि बिहानै भनेको गुड मर्निङ त।
के छुट्टो खाएको
Good morning everyone.
सच्चै हुनुहुन्छ? अगाडि पनि हेर्नु है, वरिपरि गाडी स्कुटी आउँदैछ।
One miss life miss.
So है फ्रेन्ड्स, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि हामी पनि एकदम सन्चै है। अनि हामी चाहिँ फर्किँदैछौँ घरतिर।
साग चाहिँ राम्रो केलाउनै
अनि यहाँ हेर्नुहोस् त फ्रेन्ड्स, आज त्यस्तो बिजी सेड्युल छ होइन हाम्रो घर पुगेर।
यसो यहाँ देख्नु नि।
अनि हामी चाहिँ साग खानु भनेको थियो नि त आज, तोरीको साग हो यो है। अनि पुरा केलाउनु टाइम लाग्छ होइन। अन्त हामी चाहिँ यहाँ दिदी गाडी कुदाउनुहुन्छ, म चाहिँ यहाँ केलाउँदै हो जाँदैछु घरतर्फ हामी चाहिँ हो।
खाजा पनि खाएको छुइनँ होइन, अब भोक चाहिँ पुरै लागिरहेछ फ्रेन्ड्स, तर अब के गर्नु है, घरमा मान्छे आमा पनि बिसन्चो भइरहेछ, ब्रोइलरहरू बनाउनु पर्छ, टिका गर्नुपर्छ होइन।
बिसन्चो भयो अरे। सो आज हामी बिजी छ, हेर्दै गर्नुहोस् होला आज हाम्रो
खाजा सघाइदिनु कोही छ भने चाहिँ, फ्री छ भने चाहिँ।
दिदीको लागि आयो कोही छ भने आइदिनुहोस् अरे फ्रेन्ड्स।
के साथीभाइहरू नि अब के भएको, के दिदीको लागि के भन्नु खोजेको?
ब्याचलर छ भनेको मैले, त्यही त भनेको अन्त आउनु सक्नुहुन्छ।
ब्याचलरै छु नि अन्त।
सो फ्रेन्ड्स, हेर्दै गर्नुहोस् होला आजको जर्नीलाई। ओके,
देखाइदिनु अलिकति।
हामी चाहिँ यहाँबाट जाँदैछौँ अहिले।
आकाश देखाउनु दामी भइरहेछ।
आकाशभरि उचा उचा।
अब तिमीले चाहिँ के भनेको मेरो लागि चाहिँ?
अब कुरा बुझिहाल्छ बुझ्नेले।
समझदार के लिए इशारा काफी है भनेको।
त्यही भनेको।
म ब्याचलरै छु नि त।
सी is bachelor, अनि एकदम उयो भयो अरे होइन, कामहरू पनि भ्याउँदैन अरे, अन्त आउनु सक्नुहुन्छ भनेर चाहिँ अब दिदीले त भनेको होइन, होइन फ्रेन्ड्स, दिदीले भन्नुभएको नि त।
अब
अन्त मैले चाहिँ भनिदिएको ब्याचलर हो भनेर।
नराम्रो नराम्रो प्रकारले कहाँ भनेको, जस्तो तिमीले बुझाउनु खोजेको।
अन्त मैले चाहिँ त्यस्तो भनिदिइहालेको नि, अब ब्याचलर छ होइन फ्रेन्ड्स। अनि हामी चाहिँ जाँदैछौँ। ओके, एसए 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 weather is very fantastic. घाम
फ्यान्टास्टिक त कि मलाई पुरा भोक लाग्यो,
पनि लागिरहेको छ, तातो भइरहेको छ।
भोक लाग्यो।
सो ओके, अब हामी घरमा गएर खानेछौँ।
हामी घर आइसकेको छौँ होइन, र घरमा आएर चाहिँ अब आफ्नो ड्युटीमा लागिहाल्नु पर्ने हुन्छ है। र वेदर पनि आज चाहिँ पुरैभन्दा चिसो छ है, 2 दिन जस्तो भयो बेसी चिसो भएको। र हामीले त्यही हो है, बजारमा ब्रेकफास्ट नगरी हामी आएको। र भालिकाले चाहिँ भालिका पो अरे, बालिका भनेको भालिका पो अरे, कस्तो
बालिका भन्नु न, नर्मल
बालिका
नम्रमा
छुइनँ म नम्र, don't expect.
त्यो त थाहा छ नि, त्यो त थाहा छ नि मलाई कि।
के को लागि यो गर।
सो म चाहिँ अब यहाँ ब्रेकफास्ट बनाउँदैछु होइन। पुरा बेसी चिसो छ फ्रेन्ड्स, अब आमा त औ चिसो बेसी भएर ग्यास्ट्रिक भएर उठ्नु भएको छैन,
सी is sick भएछ, सिक।
ग्यास्ट्रिक भयो अरे हो। चिसोमा अब यस्तै हुन्छ बोजूहरूलाई हो।
अम्लेट बनाउनु।
ओल्ड एजमा उयो हुनु भइसक्यो। अम्लेट अब तपाईँ चाहिँ पानी तताउनु हेर्नुहोस् न,
म चाहिँ पानी तताउनु गएको फ्रेन्ड्स। अब म चाहिँ के छ भने काम अब झिझो लागिरहन्छ फ्रेन्ड्स, पहिलाको अर्डर छ होइन। अब त्यो घरमा मान्छे छैन भने यस्तो हुन्छ, थाकेर बेलामा।
हिजो यहाँ पनि गर्नुहोस् ल। ल आउनुहोस् अरे मान्छे, मान्छे आइदिनुहोस् अरे मान्छे दिदीको मान्छे हो।
मलाई त के भन्नु म,
अन्त के भनेको अन्त गर्नु
अब कम्ती फ्यामिली छ भने, कम्ती मेम्बर छ भने चाहिँ दुःख पाउँछ नि त हौ। अब टक्कै हामी ड्युटीबाट आउँदाखेरि होइन फ्रेन्ड्स, बजारबाट ब्रेकफास्ट नगरिकन आउँदाखेरि घरमा अब भाइ बहिनी दिदीहरू छ भने चाहिँ अब खाजाहरू भुजाहरू बनाइदिएको छ भने हामीलाई अब तातो तातो खाँदा मजा आउँछ है। तर अब यो जुनीमा यस्तै भयो फ्रेन्ड्स। ओके, म गएको अब।
जानुहोस्। सो फ्रेन्ड्स, यहाँ चाहिँ ब्रेकफास्टहरू रेडी भइसकेको छ है। अनि यहाँ मैले हेर्नुहोस् है, टी उम्लेर यस्तो भयो, रेडी भइसकेको छ होइन। अब चाहिँ खानुपर्ने हुन्छ। म्याडमलाई पनि बोलाउँ, म्याडमलाई के गर्नुहुन्छ देखाउँछु ल। दिदी ए यहाँ आया भएछ, जाउँ छिटो खाइहालौँ।
यहाँ मुसाले के काण्ड गरेछ
यो कुन चाहिँ मुसा आयो यस्तो?
यहाँ मात्रै कहाँ हो, यहाँ हेर्नु त, यहाँ हेर्नु त, यहाँ पनि के गरेको यस्तो
म यहाँ हेर्नुहोस् त फ्रेन्ड्स, के गर्यो उता नि मुसा आयो के हो है?
होला नि, बाँकी हो।
पाक्यो जाउँ।
आगो क्या मजाले बाल्ने हेर्नु त मैले।
या कुखुरा पनि बनाउनु पर्ने हुन्छ हो फ्रेन्ड्स। आज चाहिँ हतार छ हामीलाई, ल आउनु छिटो। अब हामी खाएर चाहिँ
आमाले खाना खाएको अरे।
खानुभयो अरे, बिहान त्यो बनिरहेको थियो कि खानुभयो होला नि। अब चाहिँ खाएको फ्रेन्ड्स।
पानी पनि रेडी भइसक्यो हो। र म चाहिँ यहाँ बोइलर ल्याउन आएको होइन। फुलहरू पनि अब मुर्झिँदैछ है। फेरि आज पनि फुलको बिरुवाहरू ल्याएको छु किनेर होइन। र आज चाहिँ मेरोमा टाइम छैन फुल रोप्ने, भोलितिर फुर्सद पाउँछु कि यिनीहरूलाई लानुपर्ने हुन्छ है फ्रेन्ड्स। फ्रेन्ड्स म चाहिँ बोइलर अलमोस्ट पुऱ्याइसकेर यहाँनिर लाँदैछु है। अब यो चाहिँ लास्ट एउटा लगेको। र बोइलरको वेट भन्नुभन्दा चाहिँ 3.5 किलोको छ है सबै बोइलर। र अब चाहिँ यसको चाहिँ काम तमाम हुनेवाला छ हो। हेर्नुहोस् ल यहाँनिर देखाउँछु म। ल हो बुढो कस्तो लाग्छ। अब यहाँ चाहिँ बनाउनु पर्ने हुन्छ।
सो फ्रेन्ड्स अब चाहिँ फटाफट घरको काम सकेर फेरि निस्केको हामी चाहिँ है। आज काम छ। दाइ बहिनी दिदी छिटो आउनुहोस् न। होइन हाम्रो रिजर्भ लगेको आज मैले यहाँ रिजर्भ लगेकोलाई। छ्या, यस्तो अल्छी लाग्छ त लुक्सहरू नदिनु। चाउमिन खेल्छु नि, चाउमिन के हो यस्तो?
अहिले इङ्ग्लिसबाट भन्छु म।
होस्, मलाई नेपालीबाटै भन्नु, इङ्ग्लिसबाट केही नभन्नु, म बुझ्दिनँ। हेरिहाल्नुहोस् आमा, खै नजिक चाहिँ देखाइदिनु पऱ्यो आज चाहिँ। छिटो आउनु न हौ,
ऊ पछ्याउँदैछ।
जान्छ त्यो। सो फ्रेन्ड्स अब चाहिँ हामी फेरि पनि निस्केको। सो फ्रेन्ड्स अब हामी चाहिँ फाइनल्ली निस्क्यो घरबाट है। अनि हाम्रो दिदी चाहिँ एकदम थकित भयो भन्दैछ है। किन थकित भएको भनिदिनुहोस् त। आमा हो, यहाँ सिलिन्डर गरे भन्नु न।
अब गल्यो नि हौ, एकछिन पनि रेस्ट छैन। त्यो बोइलर डेलिभरी गरेर आएको।
आज एक दिन त हो, बेसी मुख नखोलेर लड्नु, हतार भयो
आज एक दिन सधैँ त तिम्रो भन्नु न।
के तिम्रो। सो फ्रेन्ड्स अब चाहिँ हामी गएको है, कतातिर गएको हामी।
दिउँसोको लन्च पनि ब्रेड र त्यसमा टार्यो। आज दिउँसोको लन्च पनि छैन।
सो अब उयो ट्रिप दिन्छु नि अर्को गएर।
हेरौँ है, यो केटीहरूले गाडी रिजर्भ गरेको हो, पैसा थाप्नु गएको हो होइन। अब खाजा खुवाउनु पर्यो होइन, राम्रो गाडी भाडा दिनु पर्यो, पैसा थाप्नु गएको उनीहरू चाहिँ।
ओके, उज्यालो अनुहार बनाउनुहोस् न, सबै कुरा भइहाल्छ।
म सक्दिनँ, म थाकिरहेको छु। म त्यो तिमीहरूको लागि नाटक होइन, म यहाँ पुरा गरिरहेकोलाई म कसरी उज्यालो बनाउनु, जस्तो छ त्यस्तै हो।
आमामा
खतम भएको शरीर कस्तो हुन्छ, टाइट भएको फेस कस्तो हुन्छ, एकदम जोकर जस्तो लाग्यो मलाई।
अब
उता जाऊ राख यहाँ, म गीत सुन्दै हिँड्छु।
खुसी हुनुहुन्छ यस्तो चामिङ फेर्दै आउँछ।
अहिले एक थप्पड नै त्यहाँदेखि चामिङ कहाँ हराउँछ।
सो अहिले राखेँ ल, अहिले भुत्लाउनु पनि बेर छैन यहाँनिर। राखेँ फ्रेन्ड्स, अब हामी चाहिँ जाँदैछौँ। ओके
सो फ्रेन्ड्स म चाहिँ उनीहरूलाई ड्रप गरिदिएको छु है ब्याङ्कको त्यहाँनिर। मलाई चाहिँ भोक लागिरहेछ होइन, मैले यसो मोमो बनाउँदैछु नि त, यसो मोमो खाइदिउँ भनेको। अब उनीहरूलाई कति टाइम लाग्छ, एसएसजीको काम कस्तो लामो हुन्छ है। यहाँ रोटी पनि पोल्नु हुँदो रहेछ मजाले हो। के यो सेल गर्नुको लागि नै हो?
हो त।
हजुर, 10 रुपियाँ पिस हो। यहाँभित्र चाहिँ किचन रहेछ होइन, मोमो पाक्दै रहेछ। सो म चाहिँ अब मोमो अलगढा स्ट्यान्डमा छु, यो त्यसलाई भनिन्छ अलगढा स्ट्यान्ड। गाडी चाहिँ मेरो कहाँनिर छ भन्दाखेरि कहाँ छ मेरो बसन्ती, ऊ परनिर छ है, यो भेनको पछाडि। सो अलगढाको अलिकति हेर्नुहोस् है, अलगढाको यो पार्किङ एरिया है, सानो छ अलगढा चाहिँ, यस्तै छ है। यहाँ बसन्ती पनि पर राखिरहेको छु, यस्तै छ है अलगढा बजार चाहिँ, एकदमै सानो छ अलगढा बजार चाहिँ। वेदर चाहिँ यस्तो भइरहेछ है, यस्तै छ अलगढा बजार। म चाहिँ यहाँनिर खाजा खाइदिनु पऱ्यो फ्रेन्ड्स, जेसुकै सोचोस् है। त्यो काम गरेर गलेबाट तुरन्त आउनुपर्ने अरे होइन, अब खाजा त खानु पऱ्यो है, मुटु काम छ क्या यहाँनिर। र जाँदाखेरि सेलरोटी पनि लानु पऱ्यो। चाहिँ म मोमो खानु पऱ्यो फ्रेन्ड्स। मेरो चाहिँ मोमो टेबलमा आइसकेको थिएँ र खानु आँट्दाखेरि चाहिँ गाडी राखिदिनु अरे, भित्र हालिदिनु भने चाहिँ मेरो मोमो चाहिँ यहाँ रेडी भइरहेको छ है। अब चाहिँ म खान्छु, भोक लाग्यो। उसको मोमो, चटनी, सुप। अब म चाहिँ खाएको फ्रेन्ड्स, मोमो चाहिँ दामी रहेछ।
सो फ्रेन्ड्स, हामी चाहिँ
पैसा थापेर कति खुसी छ,
काम तमाम भएर अब हामी चाहिँ फर्केको। पैसा थापेर एकदम खुसी छु,
पछाडिको मान्छेले कति कति थापेको लाग्छ।
पछाडि भए पनि खुसी छ।
हामी त खुसी छैन हामीले, किनकि पाएन नि त। त्यही भोकले चाहिँ नि अब कस्तो भयो हो, टाउको दुख्यो। खुसी चाहिँ एउटै छैन, किनकि त्यो पैसा हाम्रो घरमा जाँदैन नि त।
अन्त
जसरी भए पनि छुरी त पायो।
एकदम के किन मन त नि त, कालिकालाई पैसा खोइ भन्छ, यहाँ छ भन्छ।
अब तपाईँलाई छुवाउँछु,
यहाँ छ पैसाको बुङ चाहिँ यहाँ छ।
अहिले छुवाउँछु म,
फेरि कहाँ आएको होला यो मान्छेले गोरु जस्तै
अहिले छुवाउँछु पनि ढोकाउँछु पनि।
छुवाउ ढोकाउ त लान्छ, मलाई देऊ नि त।
ओके, सो फ्रेन्ड्स, अब हामी चाहिँ जाँदैछौँ अलगढाको रास्ताहरूमा यसो देखाइदिनु। सम टाइम अब आउँछ हामी यता है। ऐसा है ऐसा है,
उहाँको काम भिड देखाइदेऊ न।
यसरी फोन झऱ्यो भने चाहिँ के हुन्छ?
बेचेर भए पनि किन्नु लाउँछ नि अब।
होस् देखाउने, म यताकै भ्यू देखाउँछु बरु। फोन झऱ्यो भने चाहिँ म लडेको जग्गा देखाउँछु यहाँ मैले अस्ति।
कहाँ लडेको थियो?
यो कार्पेटिङ थिएन नि, पुरा भुत्केको थियो नि बाटो, यो ओह्रालोमा यहाँ लडेको कस्तो डरलाग्दो भइरहेको थियो।
कस्तो दामी देख्दो रहेछ हौ। माथि लग्यो न।
सो फ्रेन्ड्स, अब चाहिँ हामी ब्याक टु होम, होममा गएर चाहिँ फेरि
भयो।
फाइनल फ्रेन्ड्स, हामी चाहिँ घर पनि आइपुगिसक्यो है। अनि आउनु बित्तिकै सिलिन्डरको लागि कुदी कुदाइ भयो है। सिलिन्डर आउँदै रहेछ पछि पछि होइन। अन्त स्पिड आएर चाहिँ म चाहिँ स्पिड घर गएर चाहिँ ड्रेस चेन्ज गरेर पनि आएँ। अनि हाम्रो दिदी चाहिँ यहाँ हेर्नुहोस् त लडिरहनु भएको छ, बाटो ढुकेको अरे। अब दुईजना गयो भने भयो सुत्दै जान्छ। अस्ति पनि कति बेला आयो कति बेला गयो, अनुहार पनि खै कहाँ लुक्यो देखाउनु यता। बाटो ढुक्ने मान्छेको अवस्था हेर्नु, सुत्दै गएछ अस्ति पनि हो।
सिकिस्त अवस्थामा भइसक्यो म।
आज चाहिँ बाटो ढुकेर पनि लाने अरे नि त,
बज्दै
बन्द गरिदिनु नि त। पर्खिरहेको छु म चाहिँ, रेडी सेडी भएर पनि आएँ हो। अन्त यहाँ सिलिन्डर पनि ल्याइहालेँ होइन। अन्त अब हामी चाहिँ यहाँनिर पर्खिरहेको छ,
होइन, म जान्छु, फोन मेरो फोन तिमी राख न ल। त्यो डिएन उसको नम्बर र डिएसको नम्बर दिनुभएको।
सँगै जाउँ न, पर्खिनु अन्त के काम छ। सो अब चाहिँ सिलिन्डर लगेर जानु पर्ने हुन्छ। ओके
फ्रेन्ड्स, हामीले चाहिँ सबै कामहरू पनि सकिसक्यो होइन। बाबुबडीले सिलिन्डर पनि बालेर के अरे थापेर ल्यायो होइन। हाम्रो बाबुबडीले चियाहरू पनि खायो र अब बेलुकाको चाहिँ डिनर। आज दिउँसो लन्च चाहिँ भएन नि त, पकाएन पनि घरमा होइन। हिजो बेलुकाकै फुलकोपीको सब्जीहरू अन्त के पो थियो
आलु
होइन, साम्बार होइन, साम्बारको सब्जी थियो, काटेको साग भएन।
साग पकाउनु भएन नि, काटेको
अब चाहिँ म बनाउँछु बेलुकाको डिनर होइन। बेलुका चाहिँ आज हामी चाहिँ हतपत माम खाँदिनँ बेलुका, र आज चाहिँ माम खाने सिकिस्त अवस्थामा भएको जस्तो भइरहेको छु म चाहिँ होइन।
सिकिता अलिक ग्लुकोज खाएको।
भएको छैन मलाई पनि कस्तो भइरहेछ नि त, के हो के हो सन्चै हुँदैन म त। बिहान एकछिन फ्रेस हुन्छ होइन, फेरि लुरुक्कै भइहाल्छ हो। डायबिटिसले गर्दाखेरि हो नि त यो चाहिँ कि वाक्क लाग्छ म त। अब खाना बनाउँछु म होइन। बालिकाको ड्युटी चाहिँ नानी पढाउने हो। मटर र आलुको छोला बनाइदिनु अरे। अनि अघि दिउँसोको साग चाहिँ यहाँ छ, खाएको छैन बनाएको। अब यो चाहिँ पकाउनु पर्ने हुन्छ होइन। यहाँ बालिकाले चाहिँ आलु काटिँदैछ हो। के भयो,
नानीलाई एउटा आलु राख्नु पऱ्यो भन्नु खोजेको।
किन किन घरमा आलु छैन नि त?
यहाँ पनि बेसी हुँदैछ नि त भनेको
बेसी आलु नहाल्नु, म आलु बेसी खाँदिनँ भन्दा आलु हालेको हालेको छ।
अब काटिदिइहाल्यो होस्, नानीलाई भोलि लन्चमा
हलुवा बनाइदिनु नि,
भोलि ब्रेडको के बनाइदिन्छु,
उयो गरिदिनु नि, अन्डा, यो अन्डामा हालिकन ब्रेड बनाइदिनु।
ब्रेड चप बनाइदिन्छु।
लु के भन्नु, बाहिर भनिदिनु नि।
के भन्नु र अब, त्यही त हो। हाम्रो डेली रुटिनहरू चाहिँ यस्तै प्रकारले चलिरहेको छ फ्रेन्ड्स होइन। सो फलो गर्दै गर्नुहोस् होला। ओके फ्रेन्ड्स, लु दिदीको पनि रेडी गरिदिइहालेँ मैले यो।
त्यो सबै यो मैलाहरू सब क्लिन गरिहाल्यो भने टापहरू
पकाउनुहोस् अब चाहिँ, ल पकाउनुहोस् यो।
त्यो सबै पुसपास गर्नु पकाउँछ। म त सुतौँ भनेको, खाना बनाइदिनु भन्छ। नानीको अर्को हप्तादेखि एक्जाम हो नि त। अन्त चाहिँ okay friends, bye bye, see you tomorrow. Loving, sharing, following. त्यस्तै भन्नु लु बालिका,
ओके फ्रेन्ड्स, बाई बाई। हाम्रो दिदीले साह्रै अल्छी लगायो, जागरुक हुनु भन्छु के हो यस्तो लुसपर हुन्छ हो, के हो सुगर यस्तो गराउँछ भन्छ कता सुगर। एक दिन यो सुगरलाई भेटेर चाहिँ कुराकानी गर्नुपर्ने छ, कस्तो खालको चाहिँ छ सुगर भनेर।
तिमी त कुराकानी मात्रै गर्छौ, त्यो सुगरलाई भेट्यो भने म त के हाल गर्छु होला। जिन्दगीमा कसैको शरीरभित्र नपस्ने बनाउँछु। मान्छेको नामदेखि भाग्ने बनाइदिन्थ्यो त्यो सुगरलाई भेट्यो भने त।
खै त तपाईँलाई देख्नु भएको छैन रहेछ त, तपाईँ भएकोमा रहेछ।
मेरोमा त गुप्तमा आएछ नि त, मैले देखेको भए चाहिँ म आउनु दिन्थेन होइन। अब त्यो
एनिवे फ्रेन्ड्स, बाई बाई, फेरि भोलि भेट्नेछौँ है, बाई बाई भनिदिनु।
मैले भनेँ सी you tomorrow.